नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी। अन्डा बोकेको बोलेरो जीप दुर्घटना, दुईजनाको मृत्यु। पहिरोका कारण अवरुद्ध कालीगण्डकीको कोरिडोर सडक अझै खुलेन। इडिफाई इन्टरनेसनल स्कुलको कम्पाउन्डमा इभी माइक्रो भ्यान दुर्घटना, एक विद्यार्थीको मृत्यु। तेस्रो सुपर ओभरमा नेदरल्यान्डसँग हार बेहोरेको नेपालको आजको खेलमा स्कटल्यान्डलाई चुनौती। इरानमा रहेका आफ्ना विद्यार्थीहरूलाई भारतद्वारा सुरक्षित स्थानमा स्थानान्तरण। समाचार सविस्तार। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ। नियमित तालिका अनुसार असारको पहिलो साता नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 29 दिन शिक्षकहरूले आन्दोलन गरेकाले उत्तर पुस्तिका परीक्षण ढिला हुँदा नतिजा सार्वजनिकको मिति पनि पछि सरेको हो। अहिले भने उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको छ। एसईई परीक्षा गत 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,59,183 विद्यार्थीहरू थिए। पाल्पामा अन्डा बोकेको बोलेरो जीप दुर्घटना भएको छ। दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, एकजना सख्त घाइते भएका छन्। दुर्घटनामा जीप धनी समेत रहेका बगनासकाली गाउँपालिका वडा नम्बर 1 गाप्टुङ घर भई बुटवल उपमहानगरपालिका 11 मझुवा बस्दै आएका 46 वर्षीय विनोद ढुङ्गाना र स्याङ्जाको गल्याङ नगरपालिका 7 घर भई हाल रूपन्देही मझुवामा बस्दै आएका 48 वर्षीय रेशम सुनवार रहेका छन्। सोमबार बेलुका पूर्वखोला गाउँपालिका 5 बिरकोट स्थित आर्य भन्ज्याङ रामपुर कच्ची सडक खण्डमा आर्य भन्ज्याङदेखि रामपुरसम्म जाँदै गरेको लु 1 च 6756 नम्बरको जीप सडकबाट खसेको थियो। जीप दुर्घटना हुँदा 3 जना घाइते भएका थिए। गम्भीर घाइते ढुङ्गानालाई लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिए। रेशमलाई उपचारका लागि युनाइटेड मिसन अस्पताल तानसेन पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको सूचना अधिकारी मल्लले बताए। दुर्घटनामा घाइते भएको सवारी चालक बुटवल उपमहानगरपालिका 11 का 30 वर्षीय राजु खड्काको अवस्था पनि गम्भीर छ। कालीगण्डकी कोरिडोर सडकको गुल्मी खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिका 6 स्थित बर्लुवा भन्ने स्थानमा सोमबार दिउँसो सडकमा चट्टानसहितको पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। कालीगण्डकी गाउँपालिका अध्यक्षका अनुसार सडक सञ्चालन गर्न पहल गरिए पनि निरन्तर पहिरो खसिरहेका कारण सञ्चालन गर्न समस्या परेको छ। सडक अवरुद्ध भएपछि जिल्ला प्रहरी कार्यालयले प्रहरी चौकी भुर्तुङबाट प्रहरी सहायक निरीक्षकको नेतृत्वमा प्रहरी टोली पहिरोग्रस्त क्षेत्रमा खटिएको एक प्रहरीले बताए। सडक अवरुद्ध भएपछि सवारी साधनलाई पर्वत हुँदै वैकल्पिक सडक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। लामो समयसम्म सडक अवरुद्ध हुँदा त्यस क्षेत्रबाट पर्वत, बागलुङ र पोखरासम्म आवत जावत गर्ने यात्री थप समस्यामा परेका छन्। काठमाडौँको कलङ्की स्थित इडिफाई इन्टरनेसनल स्कुलको कम्पाउन्डमा इबी माइक्रो भ्यान दुर्घटना हुँदा एक विद्यार्थीको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। हिजो सोमबार 12:50 को समयमा स्कुलबाट बाहिर निस्कने क्रममा स्कुलको गेटको पिलरमा ठोकिएर भ्यान दुर्घटनामा परेको हो। दुर्घटनामा सर्लाही स्थायी घर भई कुलेश्वर बस्ने 9 वर्षीय सोनाक्षी यादवको उपचारको क्रममा शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। दुर्घटनामा सर्लाहीको लालबन्दी स्थायी घर भएकी 8 वर्षीया रेशमा मोक्तान, रामेछापकी 9 वर्षीया नेसिया थापा, किर्तिपुरकी 9 वर्षीया निशिका डङ्गोल, मकवानपुरकी 11 वर्षीया सिमरन खड्का, गुल्मीकी 9 वर्षीया प्रेमिसा घरती मगर घाइते भएका छन्। सो विद्यालयका प्रधानाध्यापक तनहु स्थायी घर भएका 46 वर्षीय सुरज पोखरेल तथा गाडी चालक धनुषा 60 वर्षीय हर्कबहादुर कार्की पनि घाइते भएका छन्। गाडीमा चालक मात्र सवार थिए भने प्रधान अध्यापक तथा विद्यार्थीहरू स्कुलको गेट छेउमा रहेका र गाडीले ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 4 दिन अघि मात्र विद्यालयले सो इभी भ्यान खरिद गरेको थियो। चालक इभी गाडी चलाउन अभ्यस्त भइरहेका थिएनन्, जसका कारण दुर्घटना भएको आंकलन गरिएको छ। सो गाडीमा अभ्यस्त नहुँदा एक्सिलेटर थिच्ने बित्तिकै गाडी हुत्तिएर दुर्घटना भएको चालकले बताएका छन्। नेपालले स्कटल्याण्ड T20 त्रिकोणात्मक सिरिज अन्तर्गत घरेलु टोलीलाई चुनौती प्रस्तुत गर्दैछ। ग्लास्गोमा खेल साँझ 7:45 बजेबाट हुनेछ। यी दुई टोली 12 वर्षपछि T20 फर्म्याटमा भिड्न लागेका हुन्। स्कटल्याण्डले पहिलो खेलमा नेदरल्याण्डलाई 39 रनले पराजित गरेको थियो। नेपाल र स्कटल्याण्ड बीच हालसम्म एक मात्रै T20 खेल भएको छ। इजरायलको आक्रमण तीव्र भएपछि भारतले इरानमा रहेका आफ्ना विद्यार्थीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। दुवै देशसँग सम्बन्धमा रहेको भारतले इजरायली आक्रमणबाट जोगिन आफ्ना विद्यार्थीहरूलाई इरानकै सुरक्षित स्थानमा स्थानान्तरण गरेको हो। केही विद्यार्थीहरूलाई इरान स्थित भारतीय दूतावासको सहयोगमा इरानकै सुरक्षित स्थानमा सारिएको भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर कुन ठाउँबाट कुन ठाउँमा विद्यार्थीहरूलाई सारियो भन्ने विज्ञप्तिमा उल्लेख छैन। सुरक्षाका लागि अन्य सम्भावित विकल्पबारे छलफल भइरहेको र कुनै नयाँ जानकारी भए त्यसलाई सार्वजनिक गरिने पनि विज्ञप्तिमा उल्लेख छ। गत वर्षको सरकारी तथ्याङ्क अनुसार इरानमा करिब 10,000 भारतीय नागरिक छन्। यसैगरी 2022 को तथ्याङ्क अनुसार इरानमा 2000 भन्दा बढी भारतीय विद्यार्थी रहेका छन्। गत शुक्रबार इजरायलले इरान विरुद्ध पहिलो आक्रमणपछि इरानले पनि जवाफ हमला गरिरहेको छ। सोमबार रातिसम्म पनि दुवैतर्फबाट आक्रमण जारी छ। इरानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणबाट कम्तीमा 224 जनाको मृत्यु भएको जनाएको छ। यस्तै तेहरानले जवाबी आक्रमण सुरु गरेदेखि एक दर्जन भन्दा बढीको मृत्यु भएको इजरायली अधिकारीहरूले जनाएका छन्। हवस् त आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।